राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। विभिन्न लग्नका र विभिन्न राशिका व्यक्तिहरूको रूप, रङ, प्रवृत्ति, स्वभावको विषयको चर्चा गर्ने क्रममा आउनुहोस् अब कुरा गरौँ 12औं नम्बरको मीन राशि भएका व्यक्तिहरू र मीन लग्न जसको छ कुण्डलीमा ती व्यक्तिहरूको गुण स्वभाव कस्तो हुन्छ त्यसको केही कुरा गरौँ। अब ज्योतिषमा मीन लग्नलाई सबभन्दा श्रेष्ठ लग्न मानिन्छ। मीन लग्न भएका व्यक्तिहरू अरू 11वटा लग्न जस्तो मेष लग्नदेखि लिएर कुम्भ लग्न भएका व्यक्तिहरूको तुलनामा यिनीहरू उत्तम हुन्छन्, श्रेष्ठ हुन्छन्। र लग्नको स्वामी ग्रह बृहस्पति भएको हुनाले यस्ता व्यक्तिहरूको कदकाठी मध्यम हुन्छ। तर लग्नले अंशबल राम्रो पाएको छ, लग्नेशले पनि अंशबल राम्रो पाएको छ भनेदेखि शरीर अग्लो पनि हुन्छ, ठुलो पनि हुन्छ। र शारीरिक रूप रङको लागि चाहिँ हामीले जन्मको ठाउँ हैन, अब सहर बजारमा जन्मेको, प्लेन एरियामा जन्मेको अथवा पहाडतिर जन्मेको हैन, अनि त्यसपछि चाहिँ वंश परम्परामा हैन, अब बुवा आमा अग्लो हुनुहुन्छ भने त्यसै पनि छोराछोरीहरू अग्ला भएर जन्मिन्छन् हैन। बुवा आमाको कदकाठी अलिकति चाहिँ त्यति अग्लो छैन भने फेरि आफूहरूले पनि अब सन्तानमा पनि त्यो गुण जान्छ वंशानुगत गुणको कारणले गर्दाखेरि। तर पनि मीन लग्न भएका व्यक्तिहरूको मन सफा हुन्छ। यिनीहरूको बाहिरबाट हेर्दाखेरि चाहिँ यिनीहरू गाउँ गोरो बनाएका हुन्छन्, प्राय गोरै बनाएका हुन्छन्। वाणीको भावमा मङ्गल बसेको, मङ्गलको राशि भएको हुनाले यस्ता व्यक्तिहरूको वाणी अलिकति कठोर हुन्छ, डायलग डेलिभरी गर्ने हुन्छन्, कटाक्ष गर्ने हुन्छन्, वाणी अलिकति हुन्छ, तिखो हुन्छ। र पूजापाठ धर्म कर्मको काम गर्दै गरेमा यस्ता व्यक्तिलाई फेरि जीवनमा उन्नति पनि निरन्तर भएर जाने हुन्छ। चन्द्रमा यहाँ मीन लग्नमा पञ्चमेश हुन जान्छ र प्राय निर्णय लिनमा यस्ता व्यक्तिलाई अलिकति कठिनाई हुन्छ चन्द्रमा पञ्चमेश भएको हुनाले। किनभने निर्णय लिने भनेको त बुद्धिले हो र बुद्धिको भाव चाहिँ पञ्चम भाव हो। तसर्थ निर्णय लिनमा अब चन्द्रमा चाहिँ अलिकति आफैमा चञ्चल प्रवृत्ति हैन, अब अलिकति शीघ्रगामी भएको हुनाले छिटो निर्णय लिन यस्ता व्यक्तिलाई अलिकति दुविधा हुन्छ। यिनीहरूको लक्ष्य भने ठुलो हुन्छ। मीन लग्न भएका व्यक्तिहरूको लक्ष्य ठुलो हुन्छ। आस्तिक र धर्मात्मी हुन्छन्, परोपकारी हुन्छन्, दान पुण्य तीर्थ व्रत हैन, मन्दिरहरूमा जाने, भजन गाउने अथवा कहीँ मन्दिरको अथवा पूजापाठको कार्यक्रम भइरहेको छ भने त्यहाँ गएर कसैले पनि केही नभनिकन आफ्नो तर्फबाट चाहिँ आफ्नो कन्ट्रिब्युट अथवा हैन सहायता दिएर आउने हुन्छन्। ज्ञानी हुन्छन् र अलिकति अन्तर्मुखी हुन्छन्, इन्ट्रोभर्ट टाइपका हुन्छन्। आफ्ना कुराहरू खुलेर राख्ने भावना अरूप्रति यिनीहरू अलिकति कम्ती हुन्छ। र परोपकार, आवश्यक परेकालाई परोपकार गर्ने, सहायता गर्ने कुरामा यिनीहरू सदैव अग्रणी हुन्छन्। जीवनमा यस्ता व्यक्तिलाई सन्तुष्टि भने केही अलिकति कमै हुन्छ। धन सम्पत्ति र भौतिकताको लालसा यिनीहरूलाई त्यति हुँदैन पनि, तर ज्ञानको भोक भने यिनीहरूमा निरन्तर बढी नै हुन्छ। ईश्वरप्रति श्रद्धा र बुद्धिमान हुन्छन्, श्रद्धा राख्ने हुन्छन्, आध्यात्मिक हुन्छन् र नयाँ नयाँ विचार, नयाँ नयाँ आइडियाहरू हैन, रचनात्मकता कुराहरू, सृजनशीलताका कुराहरू का लागि यिनीहरूलाई भन्नै पर्दैन। यिनीहरू अटोमेटिकली जन्मजातै त्यो कुराहरू यिनीहरूले लिएर आएका हुन्छन्। र मीन लग्न भएका व्यक्तिहरूलाई घुम्न फिर्न मन पराउने हुन्छन्। आफ्नो वाणीबाट अरूलाई छिट्टै आकर्षित र आफ्नो पोल्टामा पार्ने अथवा प्रभावित पार्न सक्ने हुन्छन्। समाजमा प्रतिष्ठित पनि हुन्छन्। प्राकृतिक दृश्यहरू हेरेर रमाउने खालका हुन्छन् हैन। आत्मसंयम बढी हुन्छ यिनीहरूमा, तर कहिलेकाहीँ अलिकति धेरै भावुक हुने पनि हुन्छन् र ईर्ष्याको भावना पनि केही बढी हुन्छ अरूप्रति। शिक्षामा धेरैजसो अलिकति परेशानी उठाउनु पर्ने हुन्छ र अस्थिरता हुन्छ यस्ता व्यक्तिलाई, किनभने त्यहाँ चन्द्रमाको हैन राशि भएको हुनाले। सन्तानको चिन्ता अलिकति बढी गर्ने र सन्तानप्रति बढी संवेदनशील हुन्छन् मीन लग्न भएका व्यक्तिहरू। छोरा छोरी धेरै पनि हुन सक्छन् मीन लग्न भएका व्यक्तिहरूलाई, छोराको केही सङ्ख्या कमी हुन सक्छ। तर यसका लागि चाहिँ पति पत्नी मातापिता दुइटैको कुण्डली हेरेर, ग्रहको बलाबल हेरेर अनि त्यसपछि बल्ल सन्तानको बारेमा विचार गरेर भन्नुपर्ने हुन्छ। व्यवहारिक ज्ञान उत्तम हुन्छ। यस्ता व्यक्तिहरू सानै उमेरमा छिटै व्यवहारिक हुन्छन्, सुझबुझ बढी हुन्छ र सानो उमेरमा बच्चाहरूले पनि ठुला बडापाकाले जस्तो कुराकानी गर्ने शैली यिनीहरूमा आइसक्छ। शुक्र ग्रह मीन लग्नका लागि अलिकति अशुभ फल दिने हुन्छ, अकारक हुन जान्छ। पुरुषको लग्न मीन भएमा महिला वर्गबाट अलिकति सावधानी पनि रहनुपर्ने हुन्छ। मीन लग्नका पुरुषहरूले यदि आफ्नो आचरण राम्रो राख्न नसक्ने हो र महिलाहरूको सम्पर्कमा बढी आउने हो भने महिलाहरूबाट नै उनीहरूलाई जीवनमा केही अलिकति कलङ्कित अथवा अपयशको स्थिति पनि उत्पन्न हुने हुन्छ।
मङ्गल ग्रह यिनका लागि भाग्यकारक हुन जान्छ। आफ्ना दाजुभाइ र मित्रहरूसँग चाहिँ राम्रो तालमेल राख्न सकेको खण्डमा मित्र, बन्धुबान्धव र दाजुभाइहरूबाट नै जीवनमा राम्रो उन्नति हुन्छ। शनि महाराज मीन लग्नमा एकादश र द्वादश भावको मालिक हुने हुनाले, दुईटैको भूमिका हुने हुनाले आम्दानी अनुसारको खर्च पनि भइ नै रहन्छ। ज्ञानसँगै व्यावसायिक बुद्धि पनि बढेर जाने हुन्छ। सक्रिय भएर काम गर्नमा यस्ता व्यक्तिहरू बढी फुर्तिला हुन्छन्। सप्तम भावको मालिक र दशम भावको मालिक बुध हुनाले बुध ग्रह यदि शुभ छ भनेदेखि मीन लग्न भएका व्यक्तिहरूलाई व्यापार व्यवसायमा, वाणिज्यमा राम्रै खालको उन्नति गर्ने पनि हुन्छन्। राधे।